नसोचेको खर्च चाहिँ पेन्टिङमा भयो। मैले पेन्टिङमा त्यति धेरै खर्च हुन्न भनेर सोचेको थिएँ, तर you guys can't imagine के त्यति धेरै खर्च भयो पेन्टिङमा चाहिँ। पेन्टिङको काम अगाडि गरेर अनि फर्निचरको काम दियौँ, फर्निचरको कामले फेरि यस्तो पुरै यस्तो यस्तोमा पुरै प्वाल बनाइदियो। अब यो फेरि आफै हामीहरूले कलर लगाउनुपर्छ क्या। हेलो, पुटिङ लगाएको कति लिनुभयो?
ढिलो आउनुभयो?
म ढिलो आएँ?
किन ढिलो आयो?
हायर गर्न सक्नुहुन्छ। हामीहरू दुवैजना दिपा पारस फर्निचर होइन के हो, दिपा पारस कन्स्ट्रक्सन होइन। जान्छ हाम्रो नेलको चाहिँ टेबलहरू बनिसक्यो, कस्तो क्युट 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 देखेको छ भने गाइस, लगाउन लागेको त यहाँ लागिहाल्यो। यहाँ यस्तो पेन्टिङ हालिदिएको के दिपा पारस कन्स्ट्रक्सनमा पुटिङको काम भ्याइदिएको छ।
पानी।
बडी बनाएको होइन, पुटिङ गरेर बनाएको बडी हो यो। फेरि हाम्रोबाट यस्तो दामी भ्यू देखिन्छ।
Come and fly away with me. Come and fly away with me.
Hi, this is Dipa Shrestha and you're watching me on my channel with another vlog. र म चाहिँ सलुन आइपुगेँ, नयाँ सलुन। सो अपडेट, आज चाहिँ यहाँ पुटिङ लाउँदै हुनुहुन्छ। हेलो, पुटिङ लगाएको कति लिनुभयो?
ढिलो आउनुभयो?
म ढिलो आएँ?
किन ढिलो आयो?
मेरो के काम त?
होइन, यहाँ यत्रो काम छ, यो काम भ्याएन, अरू काम छैन।
त्यही भएर आफै नै खटिनुपर्छ है। अब अस्ति हामीले गऱ्यौँ के भन्छ पेन्टिङको काम अगाडि गरेर अनि फर्निचरको काम दियौँ, फर्निचरको कामले फेरि यस्तो पुरै यस्तो यस्तोमा पुरै प्वाल बनाइदियो। अब यो फेरि आफै हामीहरूले कलर लगाउनुपर्छ क्या, गाह्रो छ। अब पेन्टिङको काम अगाडि दिएको भए फेरि यो उसको कामलाई गाह्रो हुन्थ्यो क्या, फर्निचरको कामलाई। नयाँ काम पाउँदा हजुरलाई कस्तो फिल भइरहेको छ त? हजुर,
यस्तो घरमा गरिरहेको छु।
यस्तो घरमा गरिरहेको हुन्छ है। कोही चाहियो भने सम्पर्क
हायर गर्नु सक्छ।
हायर गर्न सक्नुहुन्छ। हामीहरू दुवैजना दिपा पारस फर्निचर होइन के हो, दिपा पारस कन्स्ट्रक्सन होइन, Dipa Paras construction private limited भन्छ होइन, Dipa Paras construction private limited. र अपडेटमा चाहिँ जान्छ हाम्रो नेलको चाहिँ टेबलहरू बनिसक्यो, कस्तो क्युट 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 देखेको छ भने। अब यहाँ पनि, यहाँ भन्ने, यहाँ पनि हेर्नु न ल। यस्तो यो सब हामीले एक लट फेरि कलर गर्नुपर्छ। नसोचेको खर्च चाहिँ पेन्टिङमा भयो। मैले पेन्टिङमा त्यति धेरै खर्च हुन्न भनेर सोचेको थिएँ, तर you guys can't imagine के त्यति धेरै खर्च भयो पेन्टिङमा चाहिँ। यो भनेको चाहिँ यहाँ अब केही पनि छैन अलमोस्ट, यो त कार्पेट लगायो भने पुग्छ। आज हाम्रो काम भनेको चाहिँ कार्पेट राख्ने हो। अब यहाँ पनि हेर्नु न, यो बनिसक्यो, वाउ, त्यो पुरा सेटअप भयो भने त कस्तो राम्रो देख्छ होला है मेकअपको। यो भयो होइन। सो आजको हाम्रो काम भनेको चाहिँ यो नेलवाला क्लास चाहिँ हामी आज कार्पेट राखेर गरिदिइहाल्छौँ भनेर सोचिरहेको हो क्या। फिनिसिङ हानिदिन्छौँ, फिनिसिङ एज इन नेलको काम चाहिँ जस स्टार्टै गर्न मिल्ने जस्तो बनाइसक्छौँ। यहाँ हेर्नु न, मैले कस्तो राम्रो बनाएको छु कि। यहाँ यो भयो होइन, यो चाहिँ टेबल भयो। अनि इफ अब क्लाइन्टलाई चाहिँ अब खुट्टाको गर्नु पर्यो भने चाहिँ उहाँहरू चाहिँ यहाँबाट यसरी यहाँ चेयर आउँछ एउटा, अनि यसरी टेक्दै आउनुहुन्छ, टेक्दै आउनुहुन्छ। अनि यहाँ आएर यहाँ चेयरमा यसरी थचक्क बस्नुहुन्छ, खुट्टा दिनुहुन्छ अनि गर्नुहुन्छ। हामीहरू उ गर्नु परेन नि त, हामी नेल टेक्निसियनहरू चाहिँ के भन्छ निहुरिरहनु पर्दैन नि त। त्यस्तो गऱ्यो भने खुट्टाको गर्नलाई उहाँहरू यहाँ माथि यसरी बस्नुहुन्छ, एन्ड then आएर यहाँ हामीहरूले गरिदिन्छ। Everything is coming together. Let's see कहिलेसम्म बन्छ यो। अनि हामीले सामानहरू पनि बाहिरबाट मगाएको छौँ के, त्यही भएर अब त्यो सामानहरू आउनु पर्यो। दिपा पारस कन्स्ट्रक्सनमा पुटिङको काम भ्याइदिएको छ।
बडी बनाएको अरे, पुटिङ गरेर बनाएको बडी हो है यो फेरि।
सबैजना बडी बनाउनलाई पुटिङ गर्ने। भोलिबाट पुटिङ लगाउनु।
मेरो बडी बन्दैछ त हैन, यो पुटिङ लगाएर बनायो।
बनाउनु पऱ्यो
ल अब चाहिँ हामी यहाँ केही काम गर्छौँ। गाइस लगाउन लागेको त यहाँ लागिहाल्यो। यहाँ यस्तो पेन्टिङ हानिदिएको के कस्तो यो बिगार्यो। फर्निचरको काम गर्दा चाहिँ आफूसँगै नै हुनुपर्छ कि, त्यही भएन भने चाहिँ उहाँहरूले त ठ्याङ ठ्याङ र ठुङठुङ गरेर। Hi guys, I'm back with an update. हाम्रो चाहिँ तल क्लास हुँदैछ र हाम्रो चाहिँ सेपरेट हामीले चाहिँ हाम्रो सलुनको लागि ट्याङ्की पनि राख्न आँटेको छौँ कि बिजनेसको लागि। सो ट्याङ्कीको लागि यहाँ फिटिङ गर्न आउनुभएको छ। सो let's see, गर्न थाल्नुभयो?
यो लाइन कहाँ राख्ने हो?
लाइन, यसलाई लाइन पनि चाहिन्छ। ओहो,
त्यो तलैबाट लिनु होला है।
प्लम्बर दाइलाई नै सल्लाह गर्नु पर्ला है। हाम्रोबाट यस्तो दामी भ्यू देखिन्छ। थकान महसुस भएको अवस्था एकदमै